हर्क साम्पाङले मागे प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा। प्रतिनिधि सभामा हुम्ला र बाजुराको सीमा विवाद समाधान खोज्न सरकारसँग गरियो माग। सभामुखलाई निष्कल राईको प्रश्न, हिजो स्कार्फ लगाउँदा मर्यादित हुने आज पर्चा देखाउँदा कसरी अमर्यादित भयो त भन्दै उठाए प्रश्न। प्रधानमन्त्रीले भारतप्रति किन उत्साह देखाइरहेका छैनन् त, के हो त सत्यता, यस विषयमा विशेष जानकारी। यस वर्ष सरदर भन्दा कम वर्षा हुने, बाढीको जोखिम भने कायमै रहने मौसम विज्ञानले गरियो यस्तो संकेत। रासपा सांसद अधिकारीको प्रश्न, उत्पादनको मूल्य नपाएपछि किसानले छोराछोरीलाई स्कुल फी कसरी तिर्छन् त भन्दै दिए यस्तो प्रतिक्रिया। सरकारप्रति एमालेका नेता क्षितिज थेबेको कटाक्ष, दुई तिहाईको सरकार छ, जे गरे पनि हुन्छ, के को चिन्ता भन्ने भाष्य निर्माण गर्न खोजियो भन्दै लगाए गम्भीर आरोप। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको प्रश्न, प्रधानमन्त्री यो संसदको अङ्ग हो कि कुनै टापुको सम्राट हो भन्दै लगाए यस्तो गम्भीर आरोप। सेनाका भूतपूर्व अधिकृतलाई धमाधम राजनीतिक नियुक्ति दिलाउनु शङ्कास्पद रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। वैकल्पिक व्यवस्था बिना राष्ट्रिय बाल अधिकार परिषद खारेज नगर्न इन्दिरा राणा मगरको आग्रह। बाँदर नियन्त्रणका लागि तत्काल योजना ल्याउन सांसद राईले गरे सरकारसँग माग। कानुन निर्माणका विषयमा नागरिकलाई पनि सहभागी गराउने डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने सरकारको तयारी। एमाले महासचिवको टिप्पणी, डोजर आतंक राज्यको अपराध कर्म भएको भन्दै लगाए गम्भीर आरोप। प्रतिनिधि सभा बैठकको आकस्मिक समयको उचित व्यवस्थापन गरिने सभामुखद्वारा दिइयो जानकारी। बालेन सत्ताबारे गोकुलको टिप्पणी, बीपी र केपीको सत्ता गुमे जस्तै घन्टीले पनि जाने संकेत गरेको छ भन्दै लगाए गम्भीर आरोप। संसदमा दोहोरो मापदण्ड नबनाउन काङ्ग्रेसको सभामुखलाई आग्रह। झापामा सुकुम्बासीलाई वैकल्पिक व्यवस्था बिना नहटाउन काङ्ग्रेस सांसद विश्वकर्माको सरकारसँग आग्रह। प्रधानमन्त्रीले संसदमा उपस्थित भएर जवाब दिनुपर्ने सांसद हर्क साम्पाङको माग। काठमाडौँको टोखा नगरपालिकाको धापावासी आसपासमा अतिक्रमित टहराहरू हटाइयो। ठूला दल पुस्तान्तरमा गइसके एमाले भने अझै केपी र विद्याको बहसमा अल्झियो भन्दै नेकपा एमालेका नेताहरूले लगाए यस्तो गम्भीर आरोप। सरकारलाई सुवाङ नेङमाङको ध्यान आकर्षण। सहरमा झरी पर्दा गाउँ बग्ने चिन्ता हुन्छ, यसको व्यवस्थापन कसरी गर्ने हो त? पेट्रोलियम पदार्थमा लगाइएको दोहोरो कर घटाएर जनतालाई राहत दिन नेकपा एमाले गर्यो सरकारसँग माग। महावीर पुन भन्छन्, बरु रकेट बनाउन सजिलो छ, बाँदर आतंक कम गर्ने प्रविधि छैन भन्दै दिए यस्तो प्रतिक्रिया। सडक दुर्घटनामा दैनिक 8 नेपालीको मृत्यु, राष्ट्रिय ट्रामाको नीति ल्याउन राजसभाकी सांसद तोसीमा कार्कीको माग। राप्रपा र राप्रपा नेपालको एकीकरण अलपत्र, कमल थापाले फेसबुकबाटै गराए ध्यान आकर्षण। अविवाहितको फेक सिफारिस, श्रीमतीको निवेदन रद्दीको टोकरीमा वडा अध्यक्ष तामाङ भने प्रहरीको खोरमा। महावीर पुनको आरोप, ट्याक्सीको कालो प्लेट वितरणको लागि 15 लाखको चलखेल भएको भन्दै लगाए यस्तो गम्भीर आरोप। पूर्व मन्त्री दीपक खड्कासँग भेटियो 1 अर्ब माथिको सम्पत्ति, धेरै सम्पत्तिको स्रोत खुलाउन नसकेपछि दिए यस्तो प्रतिक्रिया। सुदन गुरुङको सम्पत्ति विवरण माग गर्दै छानबिन समितिद्वारा बैंक मालपोत र धितोपत्र बोर्डलाई गरियो पत्रचार। देउवालाई पक्राउ गर्न सकिन्छ कि सकिँदैन भन्दै सर्वोच्चले दुवै पक्षलाई झिकायो। सम्पत्ति शुद्धिकरणको मुद्दामा ठूलो ड्रामा सुरु हुने सरकारको तयारी। गोर्खा सैनिक र उनीहरूका सन्ततिले नेपाली नागरिकताको निरन्तरताका लागि संवैधानिक संशोधनको माग गर्दै नेपाली काङ्ग्रेसले जनायो आपत्ति। किसानको खेत सुक्खा हुँदा केवल बाली मर्दैन, देशको भविष्य कमजोर हुन्छ, राजसभा सांसद दीपक बोहराको भनाई। प्रधानमन्त्रीको खोजीमा संसदमा विपक्षी दलको अवरोध गर्ने सिर्जनाका बीचमा हर्क साम्पाङले दिए सरकारलाई चेतावनी। सभामुख अर्याल स्वयंले नै संसदीय मर्यादा उल्लङ्घन गरेको नेपाली काङ्ग्रेसको आरोप। कानुन मन्त्री बोलाइएपछि संसदमा विपक्षी दलले गरे अवरोध, प्रधानमन्त्रीको खोजी गर्दै भरे प्रधानमन्त्री खोइ भन्दै दिए चेतावनी। निजी लगानी आकर्षित गर्ने खालको बजेट आउँछ, अर्थ सचिव उपाध्यायको भनाई। बाँदर आतंकबारे महावीर पुनको भनाइमा सांसदहरू हाँसेपछि आक्रोशित भइने राप्रपाकी सांसद खुशबु ओली। सरकारले किसानको मर्म बुझेन, तत्काल किसानलाई मलको व्यवस्थापन गरियोस्, पद्मा अर्यालको भनाई। अहिलेको सरकारलाई तथाकथितको संज्ञा दिँदै मधेसको पीडाबारे बालेन सरकारले केही नगरेको भन्दै आक्रोश पोखी अमरेश कुमार सिंहले। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला।
दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रधानमन्त्री बालेन शाह अनुपस्थित भएपछि प्रतिपक्ष दलहरूले संसदमा उठेर विरोध जनाएका छन्। गृह, रक्षा र विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन, न्याय र संसदीय मामिला मन्त्री सविता गौतमले विधेयक पेश गर्दा प्रतिपक्ष दलहरूले उठेर विरोध गरेको बुझिएको छ। सभामुख अर्यालले शाहको तर्फबाट गौतमले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिएका थिए। अनुमति दिए लगतै प्रतिपक्ष दलहरूका सांसदहरूले उठेर विरोध जनाएको बुझिएको छ। प्रधानमन्त्री स्वयं उपस्थित नभई मन्त्री मार्फत विधेयक पेश गर्न लागेको भन्दै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टीका सांसदहरूले उठेर विरोध गरेका थिए। अहिले प्रतिपक्ष दलका सांसद र सभामुख बीच बहस भइरहेको बुझिएको छ। पछिल्लो समय नेपाली काङ्ग्रेसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका केही नेताहरूसँग आलै पालो तरिकाले यो विधेयक पेश गर्नु कस्तो रहेको भनेर उनले प्रश्न उठाएका छन्। प्रधानमन्त्रीको काम सबै सांसदले गरिदिने हो भने प्रधानमन्त्रीको औचित्य नरहेको उनीहरूको तर्क समेत रहेको छ। उनीहरूले राजसभालाई अहिले लाचार अवस्थामा प्रधानमन्त्रीले जे गराउँछन् त्यही गर्न बाध्य भएको समेत आरोप लगाएका छन्। अहिलेको अवस्थामा प्रधानमन्त्रीज्यू शक्तिशाली हुनुहुन्छ, उहाँले जे गर्न भन्नुहुन्छ राजसभा सांसदहरू त्यही गर्न बाध्य हुनुभएको छ। मन्त्रीहरू पनि सबै प्रधानमन्त्री बालेन शाहको एउटा सबैभन्दा कठपुतली भएको समेत उनीहरूको तर्क रहेको छ। यस्तै स्वतन्त्र सांसद महावीर पुनले बाँदर नियन्त्रण गर्न सजिलो नभएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले बाँदर नियन्त्रण गर्न प्रविधि अहिलेसम्म नपाएको बताएका छन्। सांसद पुनले सरकारले बाँदर नियन्त्रणको टिम गठन गर्दै गरेको त्यसमा आफूलाई पनि राख्न उनले आग्रह गरेको बताएका छन्। पछिल्लो समय रकेट बनाउन सजिलो छ, रकेट बनाउने टेक्नोलोजी छ, तर बाँदरका लागि भगाउने टेक्नोलोजी संसारभर छैन, मैले खोजेको हो, छँदै छैन उनले भनेका छन्। त्यसका लागि 5-7 करोड रुपियाँ लगानी गर्नुपर्छ, अनुसन्धानको लागि छुट्याउनुपर्छ उनले भनेका छन्। अहिलेको सरकारलाई पनि आफूले यसको विषयमा अनुरोध गरेको उनको तर्क समेत रहेको छ। उनले यसभन्दा पहिले पनि आफूले राष्ट्रिय अनुसन्धान केन्द्रमा काम गर्दै गर्दा उनले नेपालमा रहेका धेरै पालिकाहरूसँग यो अनुरोध गरेको समेत उनले तर्क गरेका छन्। आफूले कसरी बाँदरलाई नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा अनुसन्धान गरेर एउटा प्रविधि निकाल्ने विषयमा आफू गम्भीर रहेको बताउँदै उनले अहिलेको समयमा यस्ता तरिकाले मात्र होहल्ला गर्नु आवश्यकता नभएको उनले जिकिर गरेका छन्। अहिले विभिन्न पार्टीका नेताहरूले यसको विषयमा प्रश्न उठाउन थालेका छन् भने पछिल्लो समय नेपालको संवैधानिक परिषदले पनि यस विषयमा केही गम्भीरताका साथ एउटा काम गर्नुपर्ने उनको तर्क समेत रहेको छ। संविधानमा पनि बाँदर नियन्त्रणको लागि एउटा व्यवस्था गरिनुपर्छ, त्यसमा मार्न पाइँदैन भन्ने व्यवस्था त छ, तर तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने विषयमा पनि अहिलेसम्म कुनै पनि तरिकाले नियम नभएको उनको तर्क समेत रहेको बुझिएको छ। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन शाह शासकीय प्रणाली विपरीत प्रत्यक्ष शासन सञ्चालन गर्न उद्यत रहेको बताएका छन्। दाङको तुलसीपुरमा बिहिबार प्रेस चौतारी नेपालको आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले मुलुकको शासन प्रणाली संसदीय लोकतन्त्रको भए पनि प्रधानमन्त्री शाहको अभ्यास अमेरिकाको जस्तो प्रत्यक्ष राष्ट्रपतिको जस्तो देखिएको बताएका हुन्। लोकतन्त्र भनेको जनताप्रति जवाबदेहिताको शासन हुने समेत उनले तर्क गरेका छन्। संसदीय लोकतन्त्र भनेको संसदप्रति प्रधानमन्त्री जवाबदेही हुने प्रणाली हुने भन्दै उनले चुनाव पछाडि पनि दुईवटा संसद अधिवेशन बसिसकेको भए पनि दुवै अधिवेशनमा प्रधानमन्त्रीले संशोधन नगरिसकेको उनले जिकिर गरेका छन्। अर्थात् संसदप्रति प्रधानमन्त्रीको जवाबदेहिता छैन, त्यतिकसम्म कि आफ्नै नीति कार्यक्रम वाचन भइरहँदा सम्माननीय राष्ट्रपतिले नीति कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्रीलाई संसदमा बस्नुपर्ने आवश्यकता र महसुस हुँदैन भने यसको सबैभन्दा गम्भीर त्रुटि रहेको उनले जिकिर गरेका छन्। त्यस पश्चात पनि बोध हुँदै हुँदैन, प्रधानमन्त्री पनि यस विषयमा गम्भीर हुनुहुन्न उनले तर्क गरेका छन्। प्रधानमन्त्रीको पार्टीलाई पनि हुँदैन। पोखरेलले भने हामी के साँच्चै संसदीय लोकतन्त्रको बाटोमा हिँडिरहेका छौँ? यदि त्यो हो भने अहिलेको व्यवस्थाको विषयमा पनि गम्भीर हुन उनले सबैलाई अनुरोध गरेका छन्। संसदीय लोकतन्त्रको विशेषता सरकार अविन्छित अधिकार संस्थाको रूपमा मान्ने गरिने भए पनि तर यो सरकारको अध्यादेशका माध्यमबाट पुरानो सरकारले गरेको सबै नियुक्तिको लागि बदर गर्ने काम गर्दै आएको भन्दै महासचिव शङ्कर पोखरेलले त्यसको विरोध समेत गरेका छन्। यो संसदीय लोकतन्त्रको दुनियाँमा कहीँ कतै पनि हुँदैन। उनले भने, प्रणाली संसदीय लोकतन्त्रको अभ्यास कार्यकारी राष्ट्रपतिको अमेरिकी मोडलको यो सम्पत्ति र सङ्गति मुलुक हो। उनले लोकतन्त्रमा यस्तो नहुने समेत टिप्पणी गरेका छन्। प्रधानमन्त्री बालेनको यस्तो शैलीले भविष्यमा गलत परम्पराको सुरुवात गर्ने कि के गर्ने भन्ने विषयमा समेत उनीहरूले तर्क गर्ने खोजेको बुझिएको छ। अहिलेको सरकारले के गर्न खोजेको हो? एउटा संसदमा आएर प्रश्नको जवाब दिन नसक्ने प्रधानमन्त्रीले पछि गएर के गर्न सक्नुहुन्छ भनेर उनले प्रश्न गरेका छन्। अहिलेको सरकारले खालि गरिब र सुकुम्बासीहरूका बस्तीमा गएर डोजर चलाउन सक्छ, उहाँलाई विनाश गर्न आउँछ, विकास गर्न आउँदैन, उनले तर्क गरेका थिए। यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राष्ट्रिय राजस्व अनुसन्धान विभाग हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन दायरामा आएका पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्कासँग 1 अर्बभन्दा धेरैको सम्पत्ति भेटिएको छ। स्रोतका अनुसार उनले धेरै सम्पत्तिको स्रोत खुलाउन सकेका छैनन्। चल अचल सम्पत्ति गरेर 1 अर्बभन्दा बढी मूल्य पर्ने धेरैको सम्पत्ति भेटिएपछि आयोगले उनको सम्पत्तिको विवरण विश्लेषण गरी बयान दिन थालेको छ। खड्कामाथि गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान विभागले पनि उनको सम्पत्ति स्रोतमाथि अनुसन्धान गरिरहेको छ। तर पूर्व मन्त्रीको हैसियतमा उनको सम्पत्ति भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान गराए प्रभावकारी हुने निष्कर्षसहित अख्तियारले छानबिन सुरु गरेको बुझिएको छ। जेठभित्र मुद्दा दर्ता गर्ने गरी अनुसन्धान भइरहेको स्रोतले बताएको छ। जेनजी आन्दोलनका क्रममा खड्काको बुढा नीलकण्ठ स्थित घरमा ठूलो मात्रामा पैसा भेटिएको विवरण सार्वजनिक भएको थियो। उनी सरकारी निकायसँगको छानबिनको दायरामा छन्। गत 15 चैतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। उनको पक्राउ पुर्जी र म्याद थप कानुन सम्मत नदेखिएको भन्दै 3 वैशाखमा सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा उनलाई थुनामुक्त गर्ने आदेश दिए पनि उनी छुटिसकेका थिए। सङ्खुवासभा घर भई खड्का व्यवसायी पृष्ठभूमिका नेता हुन्। जलविद्युतदेखि होटल लगायतका क्षेत्रमा उनको लगानी छ। लाजिमपाट स्थित नेपाल स्काउटको जग्गा लिज सम्बन्धी विवादमा पनि उनी मुछिएका थिए। व्यवसायबाट कर तिरेर आर्जन गरेको भन्दा स्रोत नखुलेको सम्पत्ति धेरै भेटिएको आयोग स्रोत बताउँदै आइरहेको छ। आयोगले आफन्त तथा सहयोगीहरूको नाममा राखेको सम्पत्ति उप पनि छानबिन गरिसकेको छ। अख्तियार स्रोतका अनुसार एक जापानी नागरिकको ठूलो रकम पनि उनको शक्तिको आडमा हत्याएको अनुसन्धानबाट खुलेको छ। ती जापानिज नागरिकले धेरैतिर उजुरी गरेको र कतैबाट पनि अनुसन्धान नदेखेको देखिन्छ। अनुसन्धानका विषयमा पनि अख्तियार स्रोतले यसको विषयमा गहिरो तरिकाले अगाडि बढ्ने बताएको छ। खड्कासँगै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धान विभागले 7 महिना अगाडि नै अनुसन्धान थालेको थियो। देउवा र उनकी पत्नी आर्जु विरुद्ध पक्राउ पूर्जी समेत जारी भइसकेको छ, तर उनी विदेशमा भूमिगत छन्। उनीहरूलाई नेपाल ल्याउने नेपाल प्रहरीले प्रयास सफल भएको छैन। उनीहरूले देश विदेशमा समेत लगानी गरेका छन्। देशको सबै पैसा बाहिर लगेर उनीहरू बाहिर नै बेपत्ता भएको देखिएको छ। यस्तै यता भने सबैभन्दा संवेदनशील मानिने गृह मन्त्रालय एक महिनादेखि प्रधानमन्त्रीकै भरमा चल्दै आएको छ। सुदन गुरुङले राजीनामा दिएपछि वैशाख 9 गतेदेखि गृह मन्त्रालय सम्हाल्ने छुट्टै मन्त्री भए नदेखिएको बुझिएको छ। प्रधानमन्त्री बालेन शाहकै माताहतमा यो मन्त्रालय चल्दै आएको छ। सुरक्षा तथा कार्य प्रकृतिको हिसाबले सबैभन्दा संवेदनशील मानिएको गृह मन्त्रालय छुट्टै विभागीय मन्त्री नहुँदा यसले अक्षर असर परेको समेत प्रवाह नगरिएको बताइएको छ। गृह मन्त्रालय मार्फत नै देशको सम्पूर्ण शान्ति सुरक्षा र त्यसको निम्ति चाहिने नीति तथा कार्यक्रम, मापदण्ड, योजना र कार्यान्वयन नियमको जिम्मेवारमा पर्ने भएका कारणले पनि विशिष्ट व्यक्तिको सुरक्षादेखि महत्त्वपूर्ण स्थल संरचना, कूटनीतिक नियोगको सुरक्षा जस्ता विषय पनि गृह जस्तै प्रत्यक्ष जोडिएको बताइएको छ। देशको समग्र शान्ति सुरक्षा, सूचना सङ्कलन, आतङ्कवाद गतिविधिको सूक्ष्म निगरानी र कारवाही, अपराध अनुसन्धान जस्ता विषय गहनसँग जोडिने भएकाले पनि गृहमन्त्रीलाई अहिलेको आवश्यकता रहेको जिकिर गरिएको छ। 77वटै जिल्ला प्रशासन कार्यालय, करिब 80,000 जनशक्ति भएको नेपाल प्रहरी, करिब 38,000 जनशक्ति भएको सशस्त्र नेपाल प्रहरी बलको कमान पनि गृहमन्त्रीसँग जोडिने भएको कारणले पनि अहिले गृहमन्त्रीको आवश्यकता रहेको बुझिएको छ। अझ अपराध रोकथाम, नियन्त्रण, अनुसन्धानको काम पनि गृहकै माताहतमा पर्ने गर्दछ। नागरिक हात हतियार, खज खजानाको प्रयोगदेखि नियन्त्रण नियमसम्मको विषयमा पनि गृह मन्त्रालयमै जोडिने भएका कारणले अहिले गृह मन्त्रालयको आवश्यकता रहेको पनि जिकिर गरिएको छ। तर प्रधानमन्त्री बालेन शाहले भने यसको विषयमा कुनै पनि तरिकाले चासो नदेखाएको बुझिएको छ। अहिले पछिल्लो समय प्रधानमन्त्री समेत रहेका बालेन शाहले नै गृहमन्त्री सम्हालिरहेका छन्। उनलाई कामको हिसाबले धेरै लोड परेको समेत बताइएको छ। तर यसभन्दा पहिलेका गृहमन्त्री सुदन गुरुङको अहिले पनि छानबिन भएको छैन। उनलाई छानबिन गरिसकेपछि मात्रै गृहमन्त्री राख्न सकिने प्रधानमन्त्री कार्यालयले जिकिर गरिरहेको छ। यस्तो अवस्थामा गृहमन्त्रीको सबैभन्दा महत्त्वपूर्ण काम नै प्रधानमन्त्रीले सम्हालिरहेका छन्। त्यो काम पूर्ण रूपमा हुन नसकेको समेत केही राजनीतिक कर्मीहरूले जिकिर गर्दै आइरहेका हुन्। यस्तै हुम्ला जिल्लाको चङ्खेली गाउँपालिका 5 स्थित दुर्गम नेप्का गाउँपालिकाको बुधबार बिहान भीषण पहिरो जाँदा विद्यालय, गोठ र भेडाबाख्रा अनि खेतीयोग्य जमिन गरी ठूलो क्षति भएको बुझिएको छ। स्थानीय बासिन्दाका अनुसार अत्यधिक असिना पानी परेपछि अचानक खसेको पहिरोले गाउँलाई सोहोरेको बुझिएको हो। पहिरोले स्थानीय डाफी आधारभूत विद्यालयको भवन पूर्ण रूपमा बगाएको छ। त्यसका साथै पाक्न लागेको गहुँ, जौ, उवा लगायतका नगदे बाली नष्ट गर्दै स्थानीयको उर्वर भूमिलाई बर्गरमा परिणत गरेको समेत बुझिएको छ। चङ्खेली 5 का वडा अध्यक्ष हर्कधङ तामाङका अनुसार पहिरो र बाढीले स्थानीयका गोठहरू पुरेको छ भने गोठभित्र रहेका भेडा बाख्रा समेत पुरिएका छन्। सुखद कुरा त हालसम्म कुनै पनि मानवीय क्षतिको खबर प्राप्त भएको छैन। वडा अध्यक्ष तामाङले घटना लगत्तै गाउँपालिका र जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराइसकेको र त्यसको क्षतिको पूर्ण विवरण सङ्कलन गर्ने कार्य भइरहेको बताएका छन्। स्थानीय छक्कबहादुर तामाङका अनुसार पहिरोले वडा अध्यक्ष हर्कधङ तामाङ र सिंह धनसिंह तामाङको गोठ पुरेको छ, तर कति सङ्ख्यामा चौपाया मरे भन्ने यकिन हुन बाँकी रहेको बताइएको छ। हुम्लामा प्रमुख जिल्ला अधिकारी टेक बहादुर रेग्मीका अनुसार घटनाको सूचना पाउन साथ मलछेङ्गा प्रहरी चौकीबाट प्रहरी टोली घटनास्थलतर्फ परिचालन गरिएको जानकारी दिनुभएको छ। नेप्का गाउँ अत्यन्तै दुर्गम र सडक सञ्चालनसँग नजोडिएको कारणले पनि उद्धार र राहत कार्यमा चुनौती थपिएको उनले जिकिर गरेका छन्। यस्तै जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक शङ्कर खड्काको नेप्कादेखि गाउँपालिका केन्द्रसम्म पुग्ने जोखिमपूर्ण बाटो करिब 5 घण्टा पैदल हिँड्नुपर्ने भौगोलिक विकटताका कारणले पनि सुरक्षाकर्मीलाई घटनास्थलसम्म पुग्न समय लागेको स्मरण समेत गराएको बुझिएको छ। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले संवादबाटै लिपुलेख लगायत भारतसँगको सीमा विवादलाई समस्या समाधान गर्न दिशातर्फ देश उन्मुख रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा यो विषय उठेको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद परमेश कुमार हमालले यो विषय सरकारको धारणा मागेका थिए र उनले लिपुलेखको बारेमा सरकारको ध्यानाकर्षण के हो त भनेर समेत गराएको बुझिएको छ। लिपुलेखको बारेमा हामीले चोट र नोट समेत लेखेका छौँ, त्यसको रेस्पोन्स के भयो, सांसद हमालले भनेका थिए। हामीले चोट यस मानेमा लेखेका छौँ, हामी पटक पटक त्यस ठाउँमा लज्जित हुनु परेको छ र नोट यो मानेमा लेखेका छौँ, हामीले नेपाली सरकारलाई यसको ध्यान आकर्षण समेत गराएका छौँ, तर नेपाली सरकारले यसको विषयमा कुनै पनि आधिकारिक प्रतिक्रिया दिएको छैन। त्यस कारणले पनि आज हाम्रो भूमि गुम्छ कि भन्ने हामीलाई ठुलो तनाव रहेको उनले जिकिर गरेका थिए। जवाबमा मन्त्री खनालले मानसरोवरको यात्रामा इस्यु निस्किसकेपछि नेपालको कूटनीतिक नोट पठाएको स्मरण गराएका छन्। हामीले स्वाभाविक हाम्रो आफ्नो दावा कनेक्सन सहित नोट पठाएका छौँ। यो सीमाको विषयमा उहाँहरूले आफ्नो पनि क्लेम राखेकै विषय रह्यो, तर कूटनीतिक पहलद्वारा हल गर्ने भनेर उहाँहरूको पोजिसन आएको छ। उहाँले रेस्पोन्स आएको समेत हामीसँग बताएका छन्। उनका अनुसार नेपाल पनि सीमा समस्याको समाधान कूटनीतिक संवाद मार्फत गर्न तयार छ। उनले भने हामीले पनि स्वाभाविक रूपमा यो सीमा तथा विवादहरू कूटनीतिक छलफलबाट हुनुपर्छ भनेका छौँ। सीमामा दुवै देशको मिलेर काम गरिरहेको पनि उनले स्मरण गराएका छन्। उनले भनेका छन्, तर आजको दिनमा पनि नेपाल र भारतको टेक्निकल कमिटीको यति बेलासम्म पनि कुनै पनि काम भइरहेको छैन। लामो सीमा छ, त्यो सीमामा विषयलाई टुङ्ग्याउने अवस्था रहेको छुट्याउनु पर्ने आवश्यकता रहेको उनको तर्क समेत रहेको छ। यो सीमाबाट विषयमा उठेका सबै प्रश्नहरूको जवाब हामीले दिनेछौँ। नेपालीहरूलाई यसको विषयमा सकारात्मक तरिकाले रहन समेत उनले अनुरोध गरेका छन्। यो मनसुनको समय हुन नसक्ने उल्लेख गर्दै उनले थपे, मोलेस्टी विन्टर ड्राई सिजनमा हुन्छ, लामो समय रोकिएको थियो, तर गत वर्षदेखि नै यो प्रक्रिया सुरु भएर बोर्डर वर्किङ ग्रुपमा टेक्निकल कमिटीले एन्टी भली काम गरिरहेको समेत जिकिर गरेका छन्। नेपाल र भारतको बीचमा लामो समयदेखि सीमाको विषयमा छलफल चलिरहेको भन्दै उनले हरेक समस्याको समाधान संवाद मार्फतबाट समाधान गर्ने तर्फ दुवै देश अगाडि बढेको तर्क गरेका छन्। मन्त्री खनालले भनेका छन्, मलाई लाग्छ लामो समयपछि नेपाल भारत यो सीमाको विषयमा पनि बिस्तारै कूटनीतिक पहल र संवादबाट हामी उठेका विषयहरूलाई समाधान गर्ने दिशातर्फ उन्मुख छौँ, उनले जिकिर गरेका छन्। यो अहिलेको मात्रै समस्या होइन, वर्षौंदेखि उठेका समस्याका समाधान गर्नको लागि सरकार तत्पर रहेको उनको भनाइ समेत रहेको छ।